तपाईँलाई धेरै दुःख लाग्छ होला नि, आफ्नो 14 वर्षको छोरी समाजका अलिकति हुने खाने अलिकति अगुवा भनिएका व्यक्तिहरूले 3 दिनसम्म अपहरण गरेको शैलीमा लगेर सामूहिक बलात्कारपछि बाटोमा ल्याएर छोडिदिँदाखेरि निकै पिर लाग्छ होला नि एउटा आमा भएको नाताले।
पिर त कति लाग्यो सर, कति लाग्यो। नानी हराउन दिन 3 दिनसम्म खानु नपिनु भएर सुते। गाउँ छिमेका मान्छे हुन् यिनीहरू, नचिनेका होइनन्, कोही होइनन्, सबै चिनेका हुन्, जानेका हुन्। यिनीहरूले जानी जानी यस्तो गरेका हुन्। हामीलाई गरिब छन्, दलित छन्, यिनीहरूले केही गर्न सक्दैनन् भनेर, बोल्न सक्दैनन् भनेर यसरी हेपेका हुन् सर हामीलाई। हामी गरिब भए पनि भित्रैदेखि मनबाटै हामी गरिब भए पनि हामी बोल्न सक्छौँ, लड्न सक्छौँ, जे पनि गर्न सक्छौँ हामीले। तर यसरी हेपेर हामी बस्दैनौँ। आज यही ठाउँमा मेरो ठाउँमा यिनीहरूले आज यस्तो गरिदिएपछि, मैले यस्तो गरेर छोडिदिएपछि भोलि बिहान फेरि पनि यही ठाउँमा यस्तो काण्ड पर्ला अरे, यस्तो गर्ला अरे भनेर हामीले लापरवाही छोडिदिन्नौँ सर। हामीले कति दुःख त कति लाग्यो, कति लाग्यो मलाई 3 दिनसम्म खानु पिनु, त्यति 14 वर्षकी बच्चा, मेरो बच्चा कोही नजानु न केही गर्नु, एक्कासी मेरो बच्चा त्यस्तो गरेर उठाएर लैदिएर जाँदाखेरि दुःख पिर कसलाई लाग्दैन सर, सबैलाई लाग्छ। छोराछोरी जन्माइसकेपछि माया कसलाई लाग्दैन, सबैलाई लाग्छ सर। तर लागे पनि छिमेकी हुन्, छिमेकी भएर यिनीहरूले यस्तो गर्ने होइन भन्ने त्यही ठाउँमा यिनीहरूले सम्झाएर उडेर हिँड्ने ठाउँमा मेरी छोरीलाई जबरजस्ती साथेर बलात्कार गरिदिएका हुन् सर। हामीलाई बोल्न सक्दैनन्, केही गर्न सक्दैनन् भनेर यिनीहरूले हेपेका हुन् सर। हामीलाई बोल्न पनि सक्छौँ, परि आउँदाखेरि गर्न पनि सकिन्छ, जति दुखी गरिब भए पनि बोल्न पनि सकिन्छ, गर्न पनि सकिन्छ।
तिनैजनाले बलात्कार गरेको खुलेको छ अथवा एक दुईजना मात्रै समावेश छ? के भनिन् नानीले?
तिनजनाले चाहिँ बलात्कार गरेको मलाई भनेर भने नानीले।
त्यति बेला चिच्याउने कराउने बचाऊ भन्ने केही गर्नुभएन नानीले?
बचाउने त अब म जान्न, मेरो मम्मीले गाली गर्नुहुन्छ, मलाई किन यस्तो गर्छस् भन्दाखेरि जबरजस्ती सातेर उडेर गाडीमा लगेर सातेर लगेको। अनि उतै अर्लङकोटतिर लग्यो, अनि अर्कान दिन लिएर आयो, अनि फेरि उहीँ खोलामा लग्यो, खोलामा लगेर उडेर फेरि दिउँसो लिएर बजारमा छोडिदियो, अनि फेरि बेलुका लगेर राति उसमा लगेर गरममा लगेर सुतायो। अब चिच्याउने त मुख टालिदियो भने, अनि चुन्नी चाहिँ देखान्, मुख टालिदिएछन्। अरू त अब नानीलाई चाहिँ सोध्नुभयो सरले, अरू नानीले चाहिँ बताई, अब हामीले उसको मुखाबाट सुनेको यति नै हो। बिहान 10 बजे आँखा शिविर मासतिर बाटोमा फेला पारेको।
भनेपछि 3 दिनमा तपाईँहरूले फेला पार्नुभयो।
हजुर।
हराउँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? घरमै हुनुहुन्थ्यो अथवा कतै अन्त्य काममा जानुभएको थियो?
नै काममा गएको थिएनौँ। नानी 5 बजे 5:30 बजे घरबाट निस्कँदाखेरि म बाबुलाई उहाँ तल बाटोमा लिन जाँदै थिएँ। अनि बाबुलाई लिएर आउँदा आउँदै अनि नानी घरमा थिएन, बोलाउँदाखेरि बोलिनँ। अनि राति 12 बजीसम्म खोज्न गइयो, फेला पारिएन। फेरि अर्को दिन पनि खोज्न गइयो, फेला पारिएन। फेरि 3 दिनका दिन 10 बजे आँखा शिविर मासतिर बाटोमा रोएर बसेर फेला पारेको। एउटाको ड्राइभर र खलासी हो, एउटो ड्राइभर हो।
के हो नाम पनि समावेश गरिदिनु न, के हो उहाँहरूको नाम?
नाम एउटाको टेकबहादुर राणा, एउटाको बाबु राणा, एउटाको त थाहा भएन सर हामीलाई।
थाहा भएन। ठिक छ। योभन्दा अगाडि पनि यस्तै खालको घटना भएको थियो, यो दोस्रो पटकको घटना हो भनेर भन्नुभएको छ तपाईँको श्रीमानले। के हो यो बारेमा भनिदिनु त थोरै।
हो, पहिला पनि असर छेका पनि एक दिन नानी हराई, अनि हराएपछि हामीले अर्को दिन लगभग 1 बजीतिर हामीले यही स्कुलमा, यही महेन्द्र स्कुलमा भेट्टाइयो। अनि हामीले लिएर सोधियो, सोद्धाखेरि होइन म यसरी एक्लै बसेको मम्मी भनेर नानीले भने। अनि त्यसो भनेपछि हामीले त्यत्तिकै छोडियो, है चाहिँ यसरी बसिरहेछ नानी भनेर हामीले छोडियो। अहिले एक्कासी यस्तो हुँदाखेरि नानीलाई सोधेको, पहिला पनि मलाई यही मान्छेले यस्तो गराएर उडेर यो सानो स्कुल, यो बोर्डिङदेखि मासतिर स्कुलमा लगेर उडेर मलाई सुताएको त्यसले भनेर भनेको नानीले। पहिला पनि यो व्यक्तिले पहिला पनि गरेको यस्तो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 7 को टार भन्ने स्थानमा छौँ। यहाँ केही दिन अघि मात्रै 14 वर्षकी बालिका सामूहिक बलात्कार भएको कुरा बाहिरिएको थियो। उक्त घटनाको सत्य तथ्य सम्पूर्ण कुराकानी र उक्त घटनाको सत्य तथ्य तपाईँ माझ राख्नका लागि यति बेला पीडित छोरी जो 14 वर्षकी छोरी हुनुहुन्थ्यो, उहाँकी आमा हाम्रो साथमा हुनुहुन्छ कुराकानी गर्नका लागि। घटना के कसरी भएको थियो र कति दिनपछि घर आएकी थिइन् छोरी, साँच्चीकै सामूहिक बलात्कार थियो अथवा के थियो, यो कुराकानी तपाईँ माझ प्रस्तुत गर्नेछौँ। अब लागौँ कुराकानीतर्फ। दिदी स्वागत छ।
हस् त, धन्यवाद।
हजुरको परिचय दिनु दिदी।
मेरो नाम माया सार्की।
तपाईँको छोरी जो 14 वर्षकी हुनुहुन्छ होइन, नाम के हो उहाँको?
हजुर। सलिना नेपाली।
सलिना नेपाली। यो कति दिन अगाडिको घटना थियो दिदी?
18 गते बेलुकी 5 बजे।
हजुर,
18 गते बेलुकी 5 बजे हराएको बच्चा 19 गते 20 गते।
तपाईँले बाटोमा 3 दिनपछि गइरहेको अवस्थामा फेला पार्नु भएको थियो।
हजुर।
के भन्नुभएको थियो? यहाँ गाउँघरमा बुझ्नुभयो होला, छरछिमेकीलाई सोध्नुभयो होला, कतै केही खबर पाउनु भएको थियो? के त्यही जो बलात्कारी जो 3 जना केटाहरू छन् उनीहरूसँगै गएकी थिए अथवा उनीहरूले पछि भेटाए, केही बुझ्नुभयो?
नै, हामीले त अब एक्लै फेला पार्यौँ। फेला पारेपछि भेट्टाएर उरेर हामीले चौकिया लैयो। अनि चौकिया लगेपछि असैले सोध्नुभयो, असैले सोधेपछि सबै नानीले बताइकियो कुरा। 3 जना मान्छे हुन्, यस्तो भयो, नाम बताएर उरेर त्यहाँबाट उही सरले।
नानीले भनेअनुसार सुरुदेखि के के भएको रहेछ भनिदिनु न, त्यो 3 दिनको बिचमा के के भएको रहेछ?
अब सुरुदेखि त अब के हुने, लाना दिन यता अर्लङकोट लगेछन् गाडीमा हालेर, अनि लगेर उरेर रातमा उहीँ जङ्गलमै उहीँ गाडीमा सुताएछन्। अनि फेरि अर्को दिन फर्काएर उरेर तल बडियारमा लगेछन्। अनि दिउँसो लगेर उहीँ बडियारमै वारी पारी बलात्कार गरेछन्। अनि लिएर उरेर बजारमा छोडिदिएछन् बिच बजारमा। अनि फेरि दिउँसो आएर उरेर बेलुकी फेरि लगेर उरेर उहीँ खोलामा लगेर उरेर बालुवा लिएर उरेर छोडेर आएर उरेर फेरि बेलुकी फेरि ऊ यही टाढा गहिरो भन्ने ठाउँमा लगेर गरामा लगेर खराइभित्र लगेर सुताएर बलात्कार गरेको।
तपाईँले छोरी हराई भन्नुभयो, खोज्नु पनि भएछ गाउँमा, तर तपाईँकै गाउँका 3 जना युवाहरू पनि यहाँ छैनन् अथवा उनीहरूले केही गरेका छन् कि भन्ने आशंका केही मान्नु भएन?
हजुर
उहाँहरू पनि त गाउँमा हुनुहुन्थेन होला नि त त्यति बेला।
हजुर, अब उनीहरू त गाडीको मान्छे, ड्राइभर जस्तो मान्छे, ऊ कतिखेर कहाँ पुग्छ कतिखेर के गर्छ भन्ने हामीलाई थाहै भएन। अनि मान्छे हराछन् भन्ने त हामीलाई थाहै भएन। एक्कासी हामीले नानी हराइसकेपछि त्यहाँबाट नानीले भनेपछि यो केटो हो, यो केटो हो, यो केटो हो भनेर नानीले बयान दिएपछि बल्ल हामीले थाहा पाएका सर, नत्र भने हामीले थाहा पाएनौँ। उनीहरू हराएका नि हामीले थाहा पाएनौँ। अब उनीहरू त ड्राइभर जस्तो मान्छे कतिखेर कहाँ गएर बस्न सक्यो, कतिखेर कहाँ गएर बस्न सक्यो, हामीले परिचय लिन सकेनौँ उसको। सबै कुरो नानीले बताएपछि हामीले थाहा पाएका।
तपाईँको घर र जो यस घटनामा समावेश हुनुहुन्छ, अहिले आरोपित हुनुहुन्छ र प्रहरीको हिरासतमा पनि हुनुहुन्छ, उहाँहरू घर कति दूरीमा छ, कति टाढा छ?
उनीहरूको घर एकजनाको यही पर हो, अनि अर्काको फेरि उतै यही माथि पल्टार जिप काउन्टरबाट अझै माथि जानुपर्छ। ए अर्को व्यक्तिको फेरि उहाँ बागलुङ सिसाखानी हो ऊ व्यक्तिको घर।
के गर्थे तिनजनाले यहाँ? नानीले आफै भनिने कुरा के अरे, त्यो 17-18 गते यहाँबाट घर छोड्नुभन्दा पहिला केही सरसल्लाह भएर सानतिनो अलि नजिकै घुम्न जाउँ भनेर ललाइ फकाइ गरेर लिएको कुरा बुझियो कि जबरजस्ती समातेर किडन्याप गरे जस्तो, अपहरण गरे जस्तो गरी लग्नु भएछ उहाँहरूले?
हजुर, जबरजस्ती सातेर उरेर म जान्न, मलाई त यस्तो किन यसो गराउँछस् तैँले, म जान्न भनेर भन्दा भन्दै मेरो नानीलाई जबरजस्ती सातेर लगेर उरेर गाडी हालेर लगेर गएको उसले।
पक्कै पनि यो तपाईँको घर, तपाईँको यो एरिया हेर्दाखेरि थाहा हुन्छ तपाईँको आर्थिक अवस्था निकै कमजोर छ भन्ने पनि बुझिन्छ। सानो घर छ, तपाईँहरू दलित पनि हुनुहुन्छ, अलि आर्थिक चपेटमा पनि हुनुहुन्छ होला, अलिकति आफूलाई तल्लो दर्जामा राख्नुहुन्छ होला पक्कै पनि।
हजुर हजुर
तपाईँका श्रीमानले अघि कुरा गर्दा त्यस्तै गर्नुभएको थियो।
हजुर,
निकै दुःख लाग्छ होला नि समाजका अलिकति हुने खाने अलिकति धनी वर्गले आफ्नो 14 वर्षको सानो छोरीलाई अपहरण गरेर। तपाईँको यो घर अनि यहाँ सबै माहौल बुझ्दाखेरि आर्थिक चपेटमा हुनुहुन्छ जस्तो पनि लाग्छ। आर्थिक कमजोरी नै होला पक्कै पनि, आर्थिक अवस्था अलि कमजोर नै भएको महसुस गर्न सक्छौँ हामी।
बोल्न सक्दैनन् भनेर हेपेका सर यिनीहरूले हामीलाई, तर यिनीहरूले हेप्दैमा हामी हेप्ने मान्छे छैनौँ, बोल्न सक्छौँ हामी, जति जहाँ जहाँसम्म लड्न सकिन्छ त्यहीँसम्म लडेर देखाउँछु मैले।
यो घटना घटिसकेपछि, तपाईँको छोरी भेटिसकेपछि, उहाँको नाम सार्वजनिक भएर प्रहरीले समातिसकेपछि उहाँका परिवारसँग तपाईँले केही कुराकानी गर्नुभएको छ कि छैन?
नै, हामीले उहाँसँग कुरा केही गरेनौँ। अनि उहाँ पनि चौकिया जानुभएको थियो, हामी पनि गएको थियौँ। उनीहरू व्यक्तिगत खै हामीले उहाँसँग हामीलेसित केही सम्पूर्ण गर्नु होइन।
के भन्नुभयो उहाँले?
हामी एक्कासी तमघास पठायो हामीलाई, तमघास गएर उरेर तमघास गएर अर्कन दिन हामी यहाँ घर फर्केर आएपछि अर्कन दिन टेकनारायण भन्नेको बाबा आउनुभएको थियो। अनि आएर उरेर यत्रो काण्ड पर्दा पनि हामीलाई सोझिनौ तिमीले गाउँ छिमेका भएर हामीलाई सोचपुछ नगरिकन एक्कासी थानमा गयौ भनेर उहाँले भन्नुहुन्थ्यो। हामी सोचपुछ गर्ने त किन गर्ने त नि, मेरी छोरी त लास भेटाएर मैले चौकिया लगेर राखिसकेपछि त मैले सोचपुछ के खाँचाले गरौँ, मैले पहिले त मेरी छोरीको न्याय पाउन पऱ्यो मैले सोचपुछ गर्न त हामीले सोचपुछ गरिएन त नि। तपाईँको मेरो जस्तो मनमा चोट तपाईँको हुन्थ्यो नि, हामीलाई सोध्न आउनुहुन्थ्यो र तपाईँ हामीलाई सोध्न आउनुहुन्थेन भनेर मैले भने। हो, हामी गाउँ छिमेकका मान्छे हौँ, किन यस्तो गरियो, हामी सकभरसम्म मिलेर बसौँ, मिल्ने कुरा गरौँ भनेर उहाँले भन्नुहुन्थ्यो। यो गाउँमा यस्तो भइदिएपछि मैले आज यो कुरो लापरवाही छोडिदिने नि, भोलि पनि फेरि यही गाउँमा यस्तो होस् भनेर मैले छोड्ने कुरो भएन। मेरी छोरीको बलात्कार ती तीनजनाले बलात्कार गर्दाखेरि म चुम्लाएर बस्ने र मैले क्यारेर केस मिलाउने, हाम्रा कागज जिल्लामा पुगिसके, हामीले केस मिलाउन सकिन्न यहाँबाट। अब हामीलाई यहाँ जस्तोसुकै आउने घरमा आउने हेनतेन गरौँ भन्ने तपाईँले हामीसँग कसितै नगर्नुहोस्, यहाँबाट किन आउनुभएको, के गर्न आउनुभएको, यहाँबाट उठेर गइहाल्नुहोस् भनेर भनिदिएको। अनि तीनजना मान्छे लिएर आउनुभएको थियो, अनि जानुभएको। त्यहाँभन्दा मान्छे घरमा कोही आएको छैन।
तपाईँ त छिमेकी पनि हुनुहुन्छ, नजिकै घर रहेछ, कहिले कसो पानी माग्न जाने ठाउँ, साँझ बिहान सलाई सकियो भने पनि माग्न जाने ठाउँ हो भन्नुहुन्थ्यो तपाईँको श्रीमानले अघि। कसरी सोच्न सक्यो होला नि यस्तो?
हो, हुन त अब त्यो माग्ने जाने ठाउँ उनीहरूले नचिनेको होइन, नजानेको होइन, हामीलाई भाउजू दाई भाउजू भनेर भन्नुहुन्छ उहाँले। अब उस्तै पऱ्यो भाउजू दाई भाउजू भनेपछि आफ्नै बहिनी सरसर मान्ने ठाउँमा यिनीहरूले अब आजै यो काम यस्तो यही ठाउँमा यस्तो काम गरेर हिँड्ने त अब त्यसलाई त पापी अधर्मी त भन्छन् कि सर। हामीलाई अब नचिनेको होइन, नजानेको होइन, यो कि हामी यो ठाउँमा बस्दै नबसेको भए, अर्को जिल्लाबाट आएर बसेको भए हामीले चिने छैनौँ, त्यसकी छोरीलाई त्यस्तै गराइदिने भन्ने भए त पनि हामीले मान्ने थियौँ। हामी एउटै गाउँ छिमेकीमा बसेर मानेर यता पानी नआए त्यसको धारामा गएर पानी थापेर पनि हामीले खाइयो सर, हामीले खाएनौँ, हामीले भन्दैनौँ, खाइएछ। तर त्यति पनि त्यतिसम्म निच है त्यो केटो भन्ने हामीलाई यति यस्तो होला यो ठाउँमा यस्तो गर्ला यसले भनेर हामीले सोचेको पनि थिएनौँ। आउँथ्यो यही धाराउँदै आउने बस्ने बोल्ने हामीसँग भाउजू भन्ने दाई भाउजू भन्ने गरेर पनि बसेको केटो। तर आजसम्म यो ठाउँमा आएर मेरी छोरीलाई यस्तो गरेर साँतेर यसले यस्तो गर्ला भन्नेसम्म हामीले त्यसलाई चिताएको थिएनौँ सर।
सोच्नु भएको थिएन। तपाईँको छोरी हराउनुभन्दा एक दुई दिन अगाडि त्यस्तो केही शङ्का, घरमा आउने यताउता गर्ने केही गरेको पाउनु भएको थियो?
नै कोही आएको थिएनन् मेरो छोरीको घरमा कोही आउने। मैले सधैँभरि छोरीको कहाँ म सधैँभरि बस्न सक्दैन, कहिले कसैले इष्टमित्रले बोलाउलान् अरे काम गर्न जानै पर्यो, काम गरेर खानै पर्यो सर। हामीलाई घरमा हामीलाई लिएर कसैले राख्दिन्नन्, हामीले त काम गरेर जान पर्यो, खान पर्यो। हामीले सधैँभरि मैले मेरो छोरी साथमा लगेर मैले हिँड्न पनि सक्दिनँ, मैले त पढाउने मान्छे स्कुल जा नानी भन्नै पर्यो, यसको साथमा बस्न सकिन्न, हामीले त सधैँभरि एक्लै छोडेर जान सकिन्छ सर। पछि आउने यता लापरवाही गर्ने, यता बोल्ने, यता हाँस्ने अहिलेसम्म हामीले गरेको थाहा पाएको थिएनौँ। एक्कासी त्यो मान्छेले त्यस्तो गरेको सर।
तपाईँले छोरीलाई बाटोमा भेटाउँदाखेरि छोरी कस्तो अवस्थामा हुनुहुन्थ्यो?
छोरी त कस्तो अवस्थामा थिए, पुरै कपडा फोरै फोरा थिए, एउटा चुन्नीको टुप्पो चेतेर उडेर झिलाइपत्र थियो, केही थिएन। कपडा 3 दिनसम्म लाएका कपडा यिनै हुन् भन्ने थिएन। कपाल एकदम भुतुल्ला थियो, कपालमा रौँहरू तिनी उसका बाई तिनी के भन्नुहुन्छ यो घुरमा टाउकोमा घुर थियो, कपडा पुरै गन्ध गन्ध थिए। त्यही कपडामा फेला पारेर हामीले घर पनि नल्याइकन सिधै प्रहरी चौकी लगेर ओरेर सिधै प्रहरी चौकीमा लगेर कागज बनाएर त्यहाँबाट सिधै हामीलाई तमघास चौकीमा पठाइदिएर उहाँ चौकीमा तमघास गएर कुराकानी गराएर हाम्रा कागजहरू पेस गरेर अर्को दिन आउँदाखेरि होटेलमा लगेर नानीलाई हातमुख धोएर कपडा चेन्ज गरेर उसलाई खाना खुवाएर ओरेर बल्ल हामी आएको सर।